ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ब्रह्माण्डीय परब्रह्म महाशक्ति कुण्डलिनी महाशक्ति सम्पूर्ण देवी देवताहरू परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाया। आज शुभ दीपावलीको यमपञ्चकको पहिलो दिन, यो प्रकाशको पर्व, उज्यालो, यो अन्धकारलाई हटाएर, तामसिकलाई हटाएर सात्विक हामीहरूले यो प्रकाशको पर्व मनाउनु छ। सम्पूर्ण हामी पूर्वीय या मानवीय जगतको सम्पूर्ण हाम्रा योग प्रेमी, योगका भक्त, योगका अनुयायी लगायत सम्पूर्ण मानवहरूको लागि हार्दिक मङ्गलमय शुभकामना। उनै महाशक्ति दुर्गा भवानी र परब्रह्म परमात्मा। अनि अहिले हामीले यमपञ्चकमा हामीले मृत्युको देवताको हामीले आराधना र प्रार्थना गर्छौँ र उनै मृत्युका देवतासँग हामीले आराधना र प्रार्थना गर्नुपर्ने हुन्छ कि हाम्रो समृद्धि, वृद्धि, आयु, स्वस्थ, तन्दुरुस्ती, निरोगी बनोस् भन्ने कामना गर्दै हामीहरूले यो वर्षको सुखद शुभ दीपावली सबैको लागि कल्याणमय, सबैको लागि अत्यन्त शुभकारक। र त्यति मात्रै होइन, अहिले त हामीहरू यो कोरोना भाइरसको यो निकै एउटा आतङ्क, भय, त्रास र डरले जो हामी एकदम पीडित छौँ, यो भयमुक्त बनोस् र हामीमा यति प्रतिरोध शक्ति, हामीमा इम्युनिटी पावर अनि will power, जो हामीमा यस्तो निडरता, हामीमा यस्तो किसिमको साहस र आँट यो शुभ दीपावलीले दियोस् कि हामीले जस्तै किसिमको सङ्कटहरूलाई, यी अन्धकारहरूलाई यसलाई हटाएर उज्यालो प्रकाशै प्रकाशको नवजीवन, उच्च जीवन हामीले प्राप्त गर्न सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। र साथै हामी योगका प्रेमीहरूले यो प्रकाशको पर्वलाई जो हामीले 5 दिन मान्नुपर्ने हुन्छ यमपञ्चक भनेर, त्यो यो यमपञ्चकलाई अहिले सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बाहिर झिलिमिली बनाइराख्नु भएको छ, बाहिर उज्यालो बनाइराख्नु भएको छ। तर हामी योगका अनुयायीहरूले ठिकै छ, बाहिर पनि उज्यालो होस्, तर बाहिर उज्यालो भन्दा पनि हाम्रो भित्र उज्यालो होस्, हाम्रो शरीरभित्र उज्यालो होस्, हाम्रो मनभित्र उज्यालो होस् र हाम्रो मस्तिष्कमा एकदम उज्यालो प्रकाशै प्रकाश होस्। हामीले यो प्रार्थना गर्नुपर्नेछ र हामीले यस्तो अभ्यास गर्नुपर्नेछ र हामीहरूले यो प्रकाशको पर्वलाई एउटा सार्थक, हामी मृत्युमाथि विजय गर्ने, हामी त्यस्तो एउटा अभियान हामीले सुरु गर्नुपर्ने हुन्छ। जो यसको लागि शिव भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती, तिमी मूलाधार चक्रमा पहेँलो रङको प्रकाशको धारण गर, स्वाधिष्ठानमा दुध जस्तो सेतो रङको प्रकाशको धारण गर र मणिपुरमा एकदम रातो सुनौलो रङले युक्त भएको यस्तो प्रकाश तिमीले धारण गर। र यस्तै अनाहत चक्रमा हरियो हरियो र निलो रङले युक्त भएको त्यस्तो प्रकाश, यो पाँचवटा रङ। अनि हाम्रो विशुद्ध चक्रमा जब हामीले त्यहाँ शून्यको ध्यान गर्छौँ, त्यहाँ निलो हामीले त्यहाँ रङले युक्त भएको प्रकाश देख्न सक्छौँ। अनि यसबाहेक पनि अर्को एउटा प्रकाश हुन्छ, जो प्रकाश एकदम विद्युतमय ज्योतिर्मय प्रकाश, त्यस्तो हामीले देख्न र धारण गर्नुपर्ने हुन्छ। र यो पाँच प्रकारको विशेष रङले युक्त भएको प्रकाशको हामीले यहाँ विशेष अभ्यास गर्नुपर्ने हुन्छ। हामीहरूले सकिन्छ भने यो 6-7वटै प्रकाशहरू हरेक एक एक चक्रमा हामीले बाल्नुपर्ने हुन्छ। र यदि त्यो सकिँदैन भने हामी कमसेकम 5वटा रङले युक्त भएको प्रकाशलाई धारण गरौँ र भित्र हामीले सम्पूर्ण हाम्रो जीवन, हाम्रो मन र मस्तिष्क र हाम्रो शरीरलाई यसले प्रकाशै प्रकाश एकदम उज्यालो बनाओस्, उज्यालो बनाओस् र सबैको कल्याण गर्ने र आफ्नो पनि कल्याण गर्ने त्यस्तो प्रकाशै प्रकाशको पुञ्जको विकास गर्दै गर्दै हामीले यो विशेष अभ्यासहरू गरेर आफू एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी, ताकि हामी त्यो यमरूपी त्यो मृत्युसँग लड्न सकौँ, त्यो यमराजलाई हामीले जित्न सकौँ। यमराज भन्नुको अभिप्राय हो अन्धकार, यमराज भन्नुको अभिप्राय हो मृत्यु, यमराज भन्नुको अभिप्राय हो हामीहरूको पल पल र क्षण क्षणमा हामीहरूको मृत्यु हुँदै जानु, नष्ट हुँदै जानु, रोग व्याधिहरू, अशान्तिहरू, दुर्बलताहरू र हामीसँग नकारात्मक सोचहरू, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार जस्ता यस्ता नराम्रा प्रवृत्तिहरू नै त्यो अन्धकारको रूपमा हामीले मान्नुपर्ने हुन्छ। यदि हामीमा प्रकाशै प्रकाश, प्रकाशै प्रकाशको यदि कथम कदाचित हामीले यो 5वटा या 6-7वटा प्रकाश भित्र बाल्न सकेन भने पनि एउटा बत्ती बालौँ, एउटा भित्र हृदयमा एउटा दियो बाल्न सकौँ, जो त्यो यति उज्यालो बनोस्, यति उज्यालो बनोस्, यति प्रकाशले युक्त भएको होस् कि जतिखेर पनि जतिखेर पनि हाम्रो त्यो हृदयमा उज्यालो त्यो दीप, त्यो दियो, त्यो प्रकाश एकदम बलिरहोस्, बलिरहोस्, बलिरहोस् र सम्पूर्ण हाम्रो शरीरलाई त्यसले एउटा प्रकाशको पुञ्ज बनाउँदै जाओस्। सम्पूर्ण शरीर नै र मन र मस्तिष्क पनि प्रकाशै प्रकाशको पुञ्ज बन्दै जाओस्। जसरी सूर्यले प्रकाशको पुञ्ज बनेर सारा विश्वलाई उनले प्रकाश बाँड्दछन्, जीवन दान गर्दछन्, ठिक त्यसरी नै हामी योगीहरूले त्यो प्रकाशलाई भित्र धारण गरेर प्रकाशको पर्वको अवसरमा हामीले भित्र त्यो उज्यालो बत्ती बाल्ने अभ्यास गर्नुपर्ने हुन्छ। र यो अभ्यास गर्दै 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 हामी यति स्वस्थ बनौँ, यति सुन्दर बनौँ, यस्तो शान्त र शक्तिशाली बनौँ, ताकि हामीले त्यो मृत्युमय यमराज, यमपञ्चक जो यम भनेर हामीहरूले मृत्युको, हामीले मृत्यु देवताको हामीले पूजा गर्छौँ, आराधना गर्छौँ र हामी भयभीत पनि हुन्छौँ। हामी मृत्युबाट यति भयभीत हुन्छौँ, मृत्युबाट यति हामी आतङ्कित हुन्छौँ कि हामीहरू त्यसबाट भाग्न खोज्छौँ, भाग्न खोज्छौँ। हामी जतिसुकै भागे पनि आखिरी मृत्युबाट त हामी कुनै पनि हालतले त्यसबाट बच्ने उपाय त छँदै छैन, किनकि यो कटु यथार्थ सत्य हो कि यो जन्मेपछि एक दिन मृत्यु हुनैपर्छ। तर यदि हामीहरूले यो प्रकाशको पर्वको अवसरलाई हामीले अवसर छोपेर भित्र हामीले उज्यालो त्यो प्रकाशको व्यवस्था गर्न सक्यौँ, भित्र उज्यालो बनाउन सक्यौँ भने हामी तनावमुक्त, एकदम स्वस्थ, जसको भित्र उज्यालो छ, जसको भित्र खुसी छ, जसको भित्र सौन्दर्य छ, जसको भित्र आनन्द छ, जसको भित्र एकदम एकदम राम्रै राम्रो, राम्रै राम्रो छ, उसको त सारा विश्व ब्रह्माण्ड नै सुन्दर, स्वस्थ, तन्दुरुस्ती, अति सुन्दर र शक्तिशाली बन्छ र हुन्छ। त हामी त्यो बाहिर सुन्दरतातिर होइन, बाहिर झिलिमिलीतिर होइन, बाहिर त्यो एकदम एकदम आकर्षण र त्यो विकर्षणतिर होइन, हामी त्यो भित्र सुन्दर बनाऊ, हामी भित्र उज्यालो बनाऊ, हामी भित्र अति अति मिठासयुक्त बनाऊ र भित्र नै हामी एकदम आनन्द आनन्द, प्रसन्न प्रसन्न र एकदम शान्त बन्ने प्रयत्न गरौँ। र त्यसको अभ्यासको लागि हामीले आजदेखि नै कमसेकम 5 दिन, एक वर्षमा 5 दिन हामीले यो प्रकाशको अभ्यास गरेर हामीले त्यो खुसी, त्यो प्रसन्न, त्यो आनन्द, त्यो सुन्दर, त्यो शान्ति र त्यो शक्तिशाली त्यो प्रकाशको हामीले अभ्यास गर्दै गर्दै, अभ्यास गर्दै गर्दै हामी यमपञ्चकको यो 5 दिनलाई सार्थक बनाउने कोसिस गरौँ। र यो हामी पहिला त आफू अभ्यास गरौँ र हेरौँ हामीहरूले कि हाम्रो भित्र के प्रकाशको पुञ्ज हामी विकास गर्न सक्छौँ, कि हामीले भित्र प्रकाश एउटा उज्यालो बत्ती बाल्न सक्छौँ। यो योग दर्शनमा, योगको विज्ञानमा त यहाँ 7वटा बत्ती बलिरहेको हुन्छ र शिव पनि भन्नुहुन्छ यहाँ 7वटा चक्रमा 7 प्रकारको यहाँ बत्ती बलिरहेको हुन्छ, यसैले हाम्रो जीवन चल्छ र चलाउँछ भनेर यसरी वर्णन गरिएको छ। त्यो यो अत्यन्त अदृश्य छ, अहिले सुसुप्त छ, अहिले निष्क्रिय छ। यो निष्क्रिय, सुसुप्त र यो अदृश्यलाई हामीले यसलाई बाहिर दृश्यमा ल्याउनु छ र यसको हामीहरूले विकास गर्नु छ, ताकि हामी त्यो एउटा अनुपम र त्यो एउटा अलौकिक अत्यन्त विचित्र किसिमको एउटा मानव र एउटा मानवीयताको हामी विकास गर्न सकौँ भन्ने हामी यो कामना गर्दै यो शुभ दीपावलीको अवसरमा, यो प्रकाशको पर्वको अवसरमा यो सुन्दर सौजन्य उपहारलाई हामीले व्यवहारिक तलमा हामीले उतारेर यो प्रकाशलाई हामी भित्र धारण गरौँ र हाम्रो शरीर र हाम्रो मनभित्र उज्यालै उज्यालो, प्रकाशै प्रकाश बनाउने प्रयत्न र प्रयास गरौँ। र यो उज्यालो हामीहरूको सदा सदा रहोस् र यसले सबैलाई र आफ्नो र सबै आफन्तदेखि लिएर कुटुम्बदेखि लिएर सारा विश्व नै यसले शान्ति, एकदम सौन्दर्य, अत्यन्त सुन्दर र एकदम शक्तिशाली बनाओस् भन्ने हामी प्रार्थना गरौँ, कामना गरौँ र यसको अभ्यास गर्दै हामी यसलाई यहीँ विसर्जन गरौँ। र यो हामीहरूले यमपञ्चकको 5 दिन भनिन्छ, तर हामीहरूको अहिले तिथिको कारणले गर्दाखेरि हामी 5 दिनको त अहिले अवसर पाउँदैनौँ, तर पनि हामीले 5 दिन यसको अभ्यास गर्न सक्छौँ। र एउटा एउटा चक्र चक्रमा त्यो बत्ती बाल्ने कोसिस गरौँ र जुन त्यो बत्ती बाल्दाखेरिमा हामीले त्यसको लागि चाहिँ विभिन्न र विशेष किसिमको श्वासको हामीले त्यो अभ्यासहरू गर्नुपर्ने हुन्छ। श्वासलाई संयम गर्नुपर्ने हुन्छ। जुन श्वासको संयमद्वारा हामीले ध्वनिको, श्वासको, चक्रको, मन्त्रको हामीले यस्ता विशेष किसिमको अभ्यासहरूद्वारा हामीले भित्र त्यो बत्ती बाल्न सक्छौँ। त्यो हामी यसको लागि नियमित र निरन्तर गर्दै जाउँ र हामी यो अभ्यासको आजलाई हामी यहीँ विसर्जन गरौँ र फेरि हामी भेट गर्ने नै छौँ र आज हामी बिदा हौँ। ओम ओम ओम।